बुझेर आफै एन्सर दिन सक्ने, आफै पोइन्ट दामी दामी दिन सक्ने, मिठो पोइन्ट दिन सक्ने भनेको 25 मार्क्सको जति आउँछ, ढुक्क हुने। कति मार्क्स आए पास? 27 मार्क्स आए पास। हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। भोलि पर्सि कि भोलि कि पर्सि 2 दिनपछि चाहिँ इकोनोमिक्सको इक्जाम छ तपाईँहरूको है। त्यही भएर चाहिँ मैले आज भिडियो बनाउन ल्याइरहेको छु। इकोनोमिक्समा के के पढ्ने, कस्तो कस्तो चिज चाहिँ इकोनोमिक्समा पढ्ने, कुन कुनबाट मार्क्स आउँछ, कस्तो खालको चिजबाट चाहिँ सजिलो क्वेसन्स आउँछ, अनि कस्तो चिज चाहिँ न्युमेरिकल कति मार्क्सको आउँछ। न्युमेरिकल केही नभए पनि 15 देखि 20 मार्क्सको चाहिँ न्युमेरिकल आउँछ, ढुक्क हुनु। अनि न्युमेरिकलमा त्यो स्ट्यान्डर्ड डेभिएसन्स, अनि त्यसपछि इन्डेक्स नम्बर, इन्डेक्स नम्बर पढेर जानु। इन्डेक्स नम्बर लास्ट पेयर र पास पेयर हुन्छ न्युमेरिकल। अनि न्युमेरिकल अरूहरू सजिलो सजिलोहरू टोटल त्यो टिभिसी, टिसी निकाल्नेहरू, एमसी निकाल्नेहरू आउँछ, त्यो भर्ने 5 मार्क्समा। अनि के अरे त्यसको नै रेखाङ्क चित्र बनाउने आउँछ, त्यो हेरेर जानु। त्यसको नै म पनि भिडियो यहाँ बनाइदिइहाल्छु सबै। अहिले मैले के हेर्न लागेको छु भन्दाखेरि नर्मल्ली हेर्न त पास हुनका लागि चाहिँ नर्मल्ली आफैले लेख्न सक्ने खालको क्वेसनहरू आउँछ है। अलिकति क्रिटिकल थिङ्किङ, आफूले क्रिटिकल सोच्ने, अलिकति घुमाएर सोच्ने कि अलिकति यो तरिकाले गऱ्यो भने चाहिँ डेभलप हुन्छ, यो तरिकाले गऱ्यो भने चाहिँ यो चाहिँ यसको लिमिटेसन हो, यो चाहिँ यसको फिचर्सहरू हो भनेर क्वेसन के सोधेको त्यो अनुसारको चाहिँ एन्सर दिने। अब वाट इज के अरे डिसएडभान्टेज अफ के अरे ट्रेड सिस्टम भन्यो, अथवा वाट इज अनइम्प्लोइमेन्ट भनेर सोध्यो, वाट इज के अरे फिचर्स अफ इकोनोमिक्स भनेर सोध्यो, यिनीहरूको त आफैले दिन सकियो नि त होइन। वाट is the main reason of poverty भनेर सोध्यो, अनि त्यसपछि यस्तो यस्तो खालको सोध्यो भने चाहिँ तपाईँहरू आफैले दिन सकियो नि त। कुरा आयो, पभर्टीको कुरा आयो, यो कसरी हुन्छ भनेर सोध्यो भने त त्यो आफूले गर्न सकियो। हो, यस्तो यस्तो खालको क्वेसन आफूले गर्न सकिने क्वेसन बुझेर आफै एन्सर दिन सक्ने, आफै पोइन्ट दामी दामी दिन सक्ने, मिठो पोइन्ट दिन सक्ने भनेको 25 मार्क्सको जति आउँछ, ढुक्क हुने। कति मार्क्स आए पास? 27 मार्क्स आए पास। भनेपछि आफूले लेखेर दिन सकिने 25 मार्क्स जति आउँछ। तर आफूले लेखेर दिन सकिने भन्दा पढ्दै नपढ्ने हो त होइन नि। पोइन्ट चाहिँ पढेर गयो भने डिस्क्राइब चाहिँ आफूले गर्ने। पोइन्ट आफूले लेख्दाखेरि अलिकति नराम्रो पोइन्ट हुन्छ, डिस्क्राइब चाहिँ पोइन्ट चाहिँ आफूले पढ्ने अलिअलि, अनि अलिअलि मिलाएर पोइन्ट लेख्ने। क्वेसनमा के हुन्छ त, आफूले दिएको भने आफूले एन्सर दियो भने राम्रो हो भने हुन्छ। भनेपछि पोइन्ट चाहिँ आफूले अलिअलि मिलाएर लेख्ने होइन, के अरे बुकबाट पढेर जाने, थोरै पढ्दै नपढ्ने, ओहो त्यसै नपढे पनि पास हुन्छ त भन्दिनँ म, हुनसक्छ। अब कसैले लेख्ने तरिकामा फरक पर्छ, अनि चेक गर्ने तरिका नि फरक पर्छ। पोइन्ट चाहिँ पढिदिने अनि बाँकीको चाहिँ आफै लेख्छु भनेर त्यो 25 मार्क्स जति आउने भयो। अनि न्युमेरिकल हेर्नु, न्युमेरिकल त पढेर जानु पऱ्यो, प्र्याक्टिस गर्नै पऱ्यो। सजिलो सजिलो छ। टोटल प्रडक्ट निकाल्न के गर्नुपर्छ, मार्जिनल प्रडक्ट निकाल्न के गर्नुपर्छ, एभरेज प्रडक्ट निकाल्नलाई टोटल भेरिएबल कस्ट, टोटल के अरे फिक्स कस्टहरू, योहरू म सबै न्युमेरिकल एकैचोटि 15देखि 20 मार्क्सको न्युमेरिकल एकैचोटि गरिदिन्छु है। त्यो भयो। अनि त्यसपछि अर्को भनेको यो इम्पोर्टेन्ट थ्योरी प्लस ग्राफमा आउनेवाला क्वेसन छ नि, यो भनेको चाहिँ फिक्स्ड आउने खालको क्वेसन चाहिँ पर्फेक्ट कम्पिटिसन्स मार्केटको टिआरटिसी एप्रोचवाला त्यो, अथवा monopoly perfect, how to price and output determination under perfect competitions, अथवा मोनोपोली। ल यस्तो हेरौँ, म च्याप्टर वाइज भनिदिन्छु। 2080मा कस्तो खालको क्वेसन आएको रहेछ भन्दाखेरि 1 1 मार्क्सको लागि चाहिँ आफूले लेख्न सकिने खालको क्वेसन पनि आएको छ। अनि उयो टिआर, एआर, एमआर, टिआर कसरी निकाल्छ त, टोटल रेभेन्यू कसरी निकाल्छ त, आफूले बेचेको प्राइसमा। यो चाहिँ पेज नम्बर 135को भनिदिनु लागेको है, पेज नम्बर 135, यो ओल्ड इज गोल्डको यो 2 नम्बरको यो हेरौँ है, यो न्युमेरिकलको लागि मुखले भनिदिन्छु कि यतिसम्मको सजिलो आएको छ। Total revenue function 5Q minus 20Q हो भने फाइन्ड द मार्जिनल फङ्सन रे। मार्जिनल फङ्सनको फर्मुला के हो? मार्जिनल फङ्सन लगाइदिने, हामीले डेरिभेटिभ गर्दाखेरि लगाएको जसरी लगाइदिने हो। अनि त्यसपछि हेरौँ है, अनि फेरि if the difference of sum the first quarter and third quarter 20 र 48, फर्स्ट क्वार्टर र third quarter coefficient of quarter के अरे क्वार्टर डिभिजनको फर्मुला के हो? Q3 minus Q1 by Q3 plus Q1। अब हेरौँ फेरि, अब उयो डायग्राम बनाउनु भनेको चाहिँ प्रडक्सन पोसिबिलिटी कर्भ, यो पनि पढेर जाने है, यो एकदम इजी छ, म यो पनि भनिदिइहाल्छु। प्रडक्सन पोसिबिलिटी कर्भ भनेको के हो, यो कसरी बनाउँछ। एउटा यो भनेको चाहिँ एउटा युटिलिटी हो कि एउटाको बढ्दै छ भने अर्कोको घट्दै गरेको हुन्छ। एउटा सामान बढी बिकिरहेछ भने, अब गर्मीको सिजनमा टी सर्टहरू बढी बिकिरहेछ भने अलिकति स्वेटरहरू कम बिक्री हुन्छ हो, त्यसलाई चाहिँ पोसिबिलिटी कर्भ भन्छ। त्यसलाई नै म यहाँ के गरिदिन्छु, ग्राफमा रिप्रेजेन्ट पनि गरिदिन्छु र मजाले पढाइ पनि दिन्छु। आज चाहिँ अलिकति ढिला भयो है त। अब हेरौँ त, के अरे अनसर्टेनिटी थ्योरी अफ प्रफिट यस्तो दिएको छ। हेर्नु न कस्तो सजिलो दिएको छ। हेर त, पुँजीवादी अर्थतन्त्र भनेको के हो? हो, क्यापिटलिस्टिक इकोनोमिक्स। यो अलिअलि हेरेर जानु। उयो 14 नम्बरको हेरौँ, युनिट पनि दिएको छ, प्राइस पनि दिएको छ। टोटल रेभेन्यू कति भयो? एउटाको 50 रुपियाँ भनेपछि 50 इन्टु 1 गर्दा टोटल रेभेन्यू, दुईटाको 45 भनेपछि एउटाको 45 भनेपछि दुईटा कति त 90, त्यो हुने भयो। अनि एउटाको 40 रुपियाँ, तिनवटा छ भनेपछि कति हुने भयो? त्यो र त्यो मल्टिप्लाई गरेर राख्नु पऱ्यो है। प्राइस र युनिट मल्टिप्लाई गर्ने टोटल रेभेन्यू आउँछ। एभरेज रेभेन्यू भनेको जहिले पनि टोटल रेभेन्यूको चाहिँ क्वान्टिटीले डिभाइड गर्नु पऱ्यो, टोटल रेभेन्यूलाई क्वान्टिटीले डिभाइड गर्ने। मार्जिनल रेभेन्यू जहिले पनि टोटल रेभेन्यूको तल्लोबाट माथिल्लो घटाएर राख्ने, सुरुको नराख्ने अनि तल्लोबाट माथिल्लो घटाउने। चिन्ता लिनु पर्दैन, म भिडियो हालिदिन्छु। आज चाहिँ सर र यो कुन कुन चाहिँ हेरेर जाने भनेर चाहिँ भिडियो बनाएको हो कि मैले, के अरे इकोनोमिकमा कुन कुन च्याप्टर पढेर जाने भनेर चाहिँ भिडियो बनाएको हो। यो ए के भने कति चार चार भनेको भन्छ भने तपाईँ चिन्ता मान्नु पर्दैन, म ठ्याक्कै पारेर 1 घन्टा जतिको भिडियो नै बनाइदिन्छु पुरा न्युमेरिकल प्लस थ्योरीको लागि है त। त्यसपछि आएर ऊ के अरे let the cost function total cost दिएको छ, अनि त्यसपछि डिमान्ड फङ्सन पी पनि दिएको छ। अब डिमान्ड दिएको छ भने अब यसमा हामीले के गर्न सकिन्छ त? डिमान्ड फङ्सन पनि दिएको छ, profit maximization and price of the profit। ल, डिमान्ड फङ्सनलाई प्रफिट भनेको के हो? प्रफिट भनेको के हो? रेभिन्यू टोटल प्रफिट कसरी आउँछ? हामीले कति कमायो त्यसमा कति खर्च गर्यो भने आउँछ नि। टोटल रेभिन्यू कसरी निकाल्छ त? डिमान्ड फङ्सन इन्टु क्वान्टिटी गऱ्यो भने रेभिन्यू निकाल्छ। हामीले अघि भर्खर निकाले जस्तो त्यो total revenue price into quantity भने जस्तै यसमा पनि डिमान्ड इन्टु क्वान्टिटी गऱ्यो भने टोटल रेभिन्यू आउँछ। त्यसमा फेरि टोटल कस्टमा अब त्यो रेभिन्यू घटाइदियो भने चाहिँ प्रफिट म्याक्सिमाइजेसन आउने भयो। यो पनि म गरिदिइहाल्छु है त। यस्तो जब क्वेसनको 5 मार्क्स। मोनिटरी पोलिसी, मोनिटरी पढिरहेको छ, लेखिदिने। अब त्यो हेर्नु त, review the achievement of 14 plan of Nepal, यो चाहिँ टक्क पढेर जाने अथवा अलिकति पढेको छ भने लेखिदिने, अलिअलि त्यहाँ भएको त मिलाउनु पऱ्यो नि त। अनि हेरौँ त, मिन र भेरिएन्स दिएको रहेछ, स्ट्यान्डर्ड डेभिएसन, कोफिसियन्ट। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो? स्ट्यान्डर्ड डेभिएसनको formula root under summation x minus x बारको whole square divide by n हो। त्यसपछि कुन चाहिँ बढी कन्सिस्टेन्सी छ भनेको छ, त्यो भनेको चाहिँ सिभी निकाल्ने है, standard deviation divide by mean। अब हेरौँ फेरि यतातिर लागौँ त, त्यसको साटो मैले 19 नम्बर भने नि, त्यसको साटो यो पास्ट पेयर र लास्ट पेयर पढेर जानु, एकदम सजिलो खालको मल्टिप्लाई मात्रै गर्ने हो कि करेन्ट इयर र बेस इयरलाई, current year P0 Q0 P1 Q1 multiply मात्रै गर्ने हो, केही छैन। उहाँ हेर्नु त, ऊ 8 मार्क्स यस्तो आयो भने चाहिँ उफ्री उफ्री नाच्ने। TFC TVC page number 133, TFC TVC आएको छ। टिसी कसरी निकाल्छ? TFC plus TVC equals to TC। AC कसरी निकाल्छ? TC divide by quantity। MC कसरी निकाल्छ त? टिसीको मार्जिनल हुँदै जानु पर्यो। अनि government expenditure is useful for the economic development in a country रे। नेपालको आर्थिक विकासमा सरकारी खर्चको किन उपयोग छ अरे? अब सरकारी खर्चले नगरिकन त विकास गर्नै नसक्ने भयो। सरकारले बजेट हालेको भए पनि अझ त्यस चाहिँ लुच्चा तुच्चा गरेर करप्सनले गर्दाखेरि 1 करोड हालेको छ भने केही नभए पनि 70-80 लाखको काम हुने भयो, बाँकी सबै गरम गरम खाने भयो। त्यस्तो छ हिसाब चाहिँ खासमा नेपालमा रियालिटीमा चाहिँ। तर यहाँ चाहिँ के छ भन्दाखेरि अलिकति मिलाएर remittance play vital role to reduce poverty in Nepal। यो त यहाँ यसमा पर्छ 8 मार्क्समा, 25 मार्क्सभित्रमै। अब रेमिटेन्सले गर्दा यहाँ नेपाल टिकिरहेको सबैलाई थाहा भएको कुरा हो। यसको भाइटल रोल त अब मैले भनिदिनु पर्दैन। लेख्ने तरिका भनेको अलिकति पभर्टी भनेको के हो लेखौँ, पभर्टी भनेको के लेख्ने, अनि पभर्टीको चाहिँ के अरे यसले खेलेको रोलहरू पोइन्ट पोइन्टमा पाँचवटा जति लेख्ने, त्यही पोइन्ट पाँचवटा जतिलाई डिस्क्राइब गरिदिने अलिअलि अलिअलि गरेर लास्टमा गएर कन्क्लुजन गरिदिने। के कन्क्लुजन लेखिदिने भन्दाखेरि यो पभर्टीहरूको यो यसले गर्दा चाहिँ हाम्रो पभर्टीहरू के अरे पभर्टीहरू रिड्युस भइरहेछ, घटिरहेको छ नि हो। अब यो पभर्टी रिड्युस हुनलाई, रेमिट्यान्स घटाउनलाई पनि हामीले के गर्न सकिन्छ भनेर अझै लेख्ने, किनभने नेपालको रोजगार अलि बढाइदियो भने, स्यालेरी बढाइदियो भने, सिपमूलक तालिम दियो भने, अनि जसलाई जति क्षमता हो त्यो अनुसारको काम पाइदियो, त्यो अनुसारको रोजगार पाइदियो भने, त्यो अनुसारको रोजगार पाइदियो भने रिमिट्यान्स बढ्दैन भने मतलब बाहिरी जानु परेन भन्यो भने त। ल, अनि यहाँ म एकचोटि सर र पारेर च्याप्टर 1देखि भनिदिन्छु है त। ल हेरौँ है, chapter wise basic concept and economic and allocation of resources। यसमा सोसियलिस्ट इकोनोमी के हो हेरे जाने, अपर्च्युनिटी कस्ट पनि हेर्ने नै। हेरौँ है त, 118मा छ।
प्रडक्सन पोसिबिलिटी कर्भ 1 मार्क्सको लागि पनि हेर्नु, 5 मार्क्सको लागि पनि हेर्नु है, आएकै हुने रहेछ। ऊ त्यहाँ हेर्नु त, प्रडक्सन पोसिबिलिटी कर्भ र यसको डायग्राम, प्रडक्सन पोसिबिलिटी कर्भ र डायग्राम पनि बनाउने म अहिले लेखी पनि दिन्छु है त। 8 मार्क्स र 5 मार्क्स, 5 मार्क्समा पढिसकेपछि 8 मार्क्स, ए के अरे, 5 मार्क्समा पढेपछि 1 मार्क्सको लागि पढ्नै परेन नि त। त्यसपछि 8 मार्क्समा आएको छैन यो च्याप्टर 1बाट। च्याप्टर 2बाट हेर्नु त, मार्केट एन्ड रेभिन्यू, यो एमआर एआर टिआर यो भएको जति यो सबै आफूले मिलाएर लेखिदिने है त। यसको चाहिँ न्युमेरिकल सल्भ गर्नु आयो भने तपाईँहरूलाई आयो। त्यसपछि आएर हेरिदिउँ त सर्ट क्वेसन। सर्ट क्वेसन आएको रहेछ, यति सजिलो खालको, यो सबै म गरिदिन्छु यहाँ भएको जति 1 2 3 4 5 सबै 119मा। त्यसपछि 18मा हेर्नु न, ओहो यस्तो खालको क्वेसन आयो भने त उब्री उब्री गुरु गुरु गरेर नाच्छु भनेको थिएँ नि मैले। उ त्यो 7 नम्बर पनि त्यस्तै आएको छ, 6 नम्बर यो चाहिँ भर्ने है, यो यहीँ भर्ने अथवा दुई तिनवटा चाहिँ प्र्याक्टिस गर्ने। त्यसपछि आएर चाहिँ कहाँ गयो भन्दाखेरि च्याप्टर 3मा कस्ट कर्भ, यो marginal cost, fix cost, total variable cost, semi variable cost, short run, long run, यिनीहरू सबै मैले भनिदिइहाल्छु र नभने पनि यो तपाईँहरूलाई थाहा भएको कुरा हो। भेराइबल कस्ट भनेको चेन्ज, कस्टमा चेन्ज भइरहनेलाई भेराइबल कस्ट भन्छ, कस्ट पर युनिटमा फिक्स हुनेलाई फिक्स कस्ट भन्छ, सेमी भेराइबल भनेको दुवैजनालाई प्लस गरेर दुवैजनाको के अरे एग्रिगेटलाई सेमी भेराइबल भन्ने हो। हो, यो त थाहा भएको कुराहरू मैले भनि पनि रहनु परेन, सबलाई थाहा भएको कुराहरू हो। What is short run total cost, difference between fix cost र भेराइबल कस्ट भनिदिएको छ। रिलेसनहरू लेखिदिने, अलिअलि एमसी र एसीको रिलेसनहरू अलिअलि पढेर जाने। रिलेसन पनि त्यही डायग्राममै हुन्छ कि यदि इन्क्रिज भइरहेको छ भने अर्को डिक्रिज भइरहेको हुन्छ, यदि इन्क्रिजै भइरहेको भने एउटा चाहिँ अलिकति फास्ट इन्क्रिज हुन्छ, एउटा चाहिँ अलिकति स्लो इन्क्रिज हुन्छ, त्यस्तो खालको चाहिँ रिलेसन हो नि त। त्यो रिलेसन एमसीले एसीलाई मस्ट बिलोबाट काट्नुपर्ने हुन्छ हो, एमसी इक्वल्स टु एमआर हुनैपर्ने हुन्छ, एआर इक्वल टु एमआर हुनैपर्ने हुन्छ, त्यस्तो खालको केसहरू चाहिँ रिलेसनमा हालिदिने। सर्ट क्वेसनको लागि पनि हेर त, यो न्युमेरिकल आएको रहेछ, यो 1 2 3 4 1 मार्क्सको लागि यस्तो सजिलो सजिलो क्वेसन त सोध्दैन, त्यो पनि सोधेछ, सोध्यो भने केही छैन, म गरिदिइहाल्छु। टोटल कस्ट कति हो अरे, ल हेर न, यो पेज नम्बर 121को क्वेसन नम्बर 1 भेरी सर्टमा हेर त, एउटा फर्मको चाहिँ यदि एउटा फर्मको 4वटा मोबाइल उत्पादन गर्छ भने त्यसको 20,000 छ भने कति हो अरे, 20,000 इन्टु 4 गरिदिने नि, सकिरहेको 80,000। यस्तो यस्तो खालको क्वेसन आउँछ कि। ल 10 नम्बर, 11 नम्बर, टिभिसी टिएफसी, यो टिएफसी छ, टिभिसी छ, टिसी छ। अब हेरौँ, टोटल फिक्स कस्ट चाहिँ जहिले इक्वल हुने भयो, 60 60 60 60 60 हुने भयो। अब टिसी चाहिँ टिएफसी प्लस टिभिसी, यो चाहिँ नर्मल्ली इकोनोमिक्समा के के पढ्ने मात्रै भने है, किन चाँडो बोलिरहेको छ है भन्छ भने त्यसको लागि है, थ्योरीको लागि मात्रै मैले भनिदिएको। मैले हिसाब त गरेको छैन नि, हिसाब गर्ने बेलामा त पक्का नबुझेसम्म भने भने गर्छु, बिस्तारी बोलेर भए पनि भन्छु। ल त्यसपछि च्याप्टर नम्बर 4मा पनि हेरौँ, हो यो पनि हेर्ने जाने, मोनोपोली हो, यहाँबाट आउन सक्छ 8 मार्क्सको लागि यो हो नि त, यो च्याप्टर 8 मार्क्सको लागि चाहिँ यो च्याप्टर हो, यो च्याप्टर 8 मार्क्सको लागि यो पनि हो र 3 मार्क्स पनि हो। यी what is monopoly हेरेरै जाने, एमआर र एमसी एप्रोच इक्विलिब्रियम हो, यो एमआर र एमसी एप्रोच सर्ट रनमा र लङ रनमा अथवा मोनोपोली र पर्फेक्ट कम्पिटिसन्स हेरेरै जाने है। यो 8 मार्क्सको हेरिसकेपछि 2 मार्क्सको त त्यसै आयो क्या, 8 मार्क्सको लागि प्रिपेयर गर्ने, 2 मार्क्सको 1 मार्क्सको त्यसै आयो, फ्रीमा फोकटमा आयो, त्यो हेरेर जाने, ध्यान दिने र त्यसको सोल्युसन पनि म यहाँ गरिदिइहाल्छु। हेर त 8 मार्क्स 5 मार्क्समा कस्तो सजिलो क्वेसन आएछ, 124 क्वेसन नम्बर 4मा हेरौँ त, टोटल कस्ट दिएको छ, प्रफिट यो मैले अघि भर्खर भन्दै नि, अनि तल्लो 5मा पनि हेरौँ त, प्रफिट दिएको छ, क्वान्टिटी दिएको छ, एसी दिएको छ। ल के सोध्नु खोजेको यस्तो सजिलो सजिलो क्वेसन। क्वेसन नम्बर म यो पनि गरिदिन्छु ल, मैले न्युमेरिकल पाटो छुट्टै निकाल्छु, थ्योरी पाटो छुट्टै निकाल्छु, अनि त्यसपछि डायग्राम पाटो छुट्टै निकाल्छु, त्यो चाहिँ चाँडै निकाल्छु भोलि नै। आज चाहिँ यति चाहिँ के छ, कसरी पढ्ने, कति कति चाहिँ पढ्ने, अलिकति होइन फेल हुन्छ जस्तो सोच छ भने चाहिँ फेल चाहिँ हुँदैन है, आफूले लेख्ने अनि अलिअलि न्युमेरिकल गर्ने पास ढुक्क, अनि अलिअलि मैले भने चाहिँ नि पढ्ने फिक्स भनेको पढ्ने ढुक्क पास। ल लेख्नु चाहिँ लेख्ने नि, फेरि छुट्ने चाहिँ होइन, एउटा छोड्ने होइन है। ब्याङ्किङ सिस्टम र मोनिटरी पोलिसी यो पनि मैले भन्नै परेन, ब्याङ्किङको सिस्टमहरू, मोनिटरी पोलिसी भनेको के हो, गभर्मेन्ट फाइनेन्सहरू भनेको के हो, त्यो पनि म अझ त्यसको पनि सबैको पिडिएफ चाहिँ हालिदिन्छु हाम्रो गजबको इन्स्टिट्युट पेजमा। अब लङ क्वेसनको पनि गभर्मेन्ट एक्सपेन्डिचरहरू यो आइरहेको, इन्टरनेसनल ट्रेड बाहिरी र भित्री ट्रेड गर्नेलाई के भन्छ, इन्टरनेसनल ट्रेड भन्छ नि हो। ट्रेड ब्यालेन्स भनेको के हो भनेको मतलब ट्रेड ब्यालेन्स भनेको के अरे हामीले ल्याउने र ब्यालेन्स अफ पेमेन्ट चाहिँ इक्वल हुनु पऱ्यो के, बिओपी।
त्यसलाई भन्छ पभर्टी, इनइक्वालिटी, अनइम्प्लोइमेन्ट र ह्युमन रिसोर्स। यो अनइम्प्लोइमेन्टको टाइप्सहरू आउन सक्छ है, टाइप्सहरू आउन सक्छ, अलिकति ध्यान दिने। पभर्टीहरूको आयो भने आफै लेखिदिने, यो अलिअलि हेरेर मात्रै जानु। Foreign and trade, foreign employment of Nepal पनि क्वेसन्स यिनीहरू चाहिँ अलिकति 5-5 मिनट मात्रै हेर्नु के, हेर्दै नहेर्नु त भन्दिनँ। Development of planning in Nepal, किनभने पढेर गएको र नपढेर गएको अलिकति फरकै पर्छ। पढेर तपाईँहरूले पढेको जस्तो क्वेसन आयो भने त्यो अनुसार लेख्यो भने मार्क्समा नि फरक पर्छ, नपढेर आफूले मन लागि लेख्यो भने त्यो अनुसार पनि फरक पर्छ। अब मन लागि लेख्दा पनि स्टुडेन्टहरू कोही अलिकति ट्यालेन्टेड छ भने लेख्न सकियो, अलिकति अब पढै छैन, अलिकति बाहिरी वातावरण नै थाहा छैन भने चाहिँ लेख्न अलिकति गाह्रो पर्छ। यो इकोनोमिक्समा बाहिरी वातावरण पनि अलिअलि थाहा हुनु पऱ्यो। सस्टेनेबल डेभलपमेन्ट यस्तो सजिलो क्वेसन। डाटा कलेक्सन भनेको के हो, review of structure, subject matter, statistics, measure of dispersion म सबै सिकाइदिन्छु ए टु जेड। यो मेजर अफ डिस्पर्सन्सहरू यो छ नि, यो मेजर अफ डिस्पर्सन पढ्नुभन्दा पनि इन्डेक्स नम्बर पढाइदिन्छु म, किनभने अरमा आउँछ नि त, अरमा आउने भएको भएर इन्डेक्स नम्बर चाहिँ अलिकति सजिलो छ, मेजर अफ डिस्पर्सन। ल यसरी चाहिँ हामीले पढ्ने, यिनीहरूको म सबै पढाइदिन्छु, ग्रुपमा हालिदिन्छु है त। यस्तै नै ढुक्क हुनु, इकोनोमिक्समा ढुक्क हुनुभन्दा पनि नपढ्ने चाहिँ होइन, पढ्ने चाहिँ पढ्नु। पास हुनको लागि चाहिँ त्यति धेरै गाह्रो छैन इकोनोमिक्समा। हेर त, न्युमेरिकल 15देखि 20 मार्क्समा आइहाल्छ, त्यतिभरिमा सबैमा सबै नआए पनि केही नभए पनि आउँछ नै है, त्यति धेरै गाह्रो छैन कि इकोनोमिक्स न्युमेरिकल भनेको। मेरो भिडियो मात्रै हेर्दै नि पुग्छ, अथवा मेरै हेर्नुपर्छ भन्ने छैन नि, अरूको पनि छ नि, हो त्यो भिडियो हेर्दै मात्रै पनि पुग्छ। आफूले लेख्ने धेरै हुन्छ, धेरै जस्तो मारी रट्टा हान्छ, पढ्छन् पढ्छन्, रातभरि पढ्छन्, दिनभरि पढ्छन्, तर गएर चाहिँ एन्सर चाहिँ पढेको केही पनि लेख्दैन, सबै आफ्नै लेख्छन् क्या। यो क्वेसनहरू अलिअलि प्र्याक्टिकलवाला, यो ग्राफ बनाउनेहरूवाला हुन्छ नि, तिनीहरू चाहिँ अलिअलि प्र्याक्टिस गरेर जानु पऱ्यो। यति नै गरेर तपाईँहरूले पढेर जानुभयो भने चाहिँ इकोनोमिक्समा ढुक्क पास हुन्छ, चिन्तै गर्नु पर्दैन है। ल राम्ररी पढ्नु होला। अझै यिनीहरूको म भिडियोहरू भोलितिर ठ्याक्कै बनाएर म हालिदिइहाल्छु। Best of luck. आजको इक्जाम पनि सबैले राम्रै गर्नुभयो, अब आउँदो इक्जाम पनि राम्रै गरेर ए प्लस ल्याउनु होला है त। धन्यवाद, thank you. अनि हाम्रो च्यानलमा रहिरहनका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।